दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। प्रदेशसभामा प्रमुख विपक्षी दल एमालेको लगातार अवरोध र संसद चल्न नदिने अडानबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ। नेकपा एमाले कारबाही गरेका दुई सांसदलाई प्रदेशसभाले पदमुक्त गर्नुपर्ने माग गर्दै आएको थियो। प्रदेशसभाको नवौं अधिवेशनको पाँचौं बैठकमा केसीले विश्वासको मत प्राप्त गर्नुभएको हो। मुख्यमन्त्री केसीलाई नेपाली कंग्रेसका 19, नेकपा माओवादी केन्द्रका 18, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय जनमोर्चाका 1 र सूर्य चिन्हबाट निर्वाचित स्वतन्त्र समूहका 1 सांसदले मत दिएका हुन्। यही सन्दर्भमा हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो रिपोर्ट पठाएका छन्।
प्रदेशसभा बैठकमा मुख्यमन्त्री केसीले संविधानको धारा 188 को उपधारा 1 र प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 42 मत परेको छ। एमालेको बहिष्कारका कारण विपक्षमा 0 मत परेको छ भने उपसभामुख कृष्णी थारू भने तटस्थ बस्नुभयो। 80 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिँदा सभामुख बाहेक 43 जना सांसदको उपस्थिति थियो। मतदान पश्चात सभामुख पूर्णबहादुर घर्तीले मुख्यमन्त्री केसीले पाएको मत प्रदेशसभाको बहुमत भएकाले विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो।
सदस्यहरूको सङ्ख्या सभामुख बाहेक 43 जना रहेको छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 188 को उपधारा 1 र प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न पक्षमा जम्मा 0 मत परेको छ। तटस्थ एकजना। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 42 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 80 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
माओवादी केन्द्र संसदीय दलका नेता केसी नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा र एकजना स्वतन्त्र सांसदको समर्थनमा गत साउन 28 गते मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताउनुभयो।
म प्रदेशवासीलाई यो रोस्टम मार्फत, सभामुख मार्फत के ढुक्क विश्वास दिलाउन चाहन्छु भने विशेष त लुम्बिनी प्रदेश सरकारले हालसम्म सम्पन्न गरेका विकासका कार्यक्रमहरू र चलिरहेका बहुवर्षीय योजनाहरूको सम्वर्धन गर्छ, गति प्रदान गर्ने विषयमा निरन्तर प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छ। प्रदेश सरकारको मुख्य प्राथमिकता कोभिड-19 लाई नियन्त्रण तथा स्वास्थ्य, शिक्षा र कृषि लगायतका कार्यक्रमलाई नयाँ ढङ्गले सर्वसाधारण जनताले समेत अनुभूति गर्ने गरिकन अगाडि ल्याउनका लागि सरकारले सोच रहेको र प्रदेश सभा समक्ष पेश गर्ने कुरा पनि म जाहेर गर्न चाहन्छु।
त्यस्तै समृद्ध प्रदेश खुसी जनताको नारा जनताले अनुभूति गर्ने गरी काम गर्ने र अघिल्लो सरकारले अघि सारेका योजना पूरा गर्ने बताउनुभयो।
यस लुम्बिनी प्रदेशमा पूर्ववर्ती सरकारको सोचको रूपमा रहेको समृद्ध प्रदेश खुसी जनताको नारालाई विकसित रूपमा समृद्ध लुम्बिनी, आत्मनिर्भर लुम्बिनी बनाउने ध्येयका साथ त्यो नारामा केन्द्रित गरेर यसलाई सार्थक बनाउन प्रदेशको आर्थिक सामाजिक विकासको स्थितिलाई उच्च बनाउन र आम जनताले अनुभूति गर्ने गरी शासकीय व्यवस्थालाई सुदृढ तुल्याई नेपालको संविधानको भावना अनुसार लोकतन्त्र, संविधानको रक्षा र सङ्घीयता कार्यान्वयनमा वर्तमान सत्ता गठबन्धन रहेको लुम्बिनी प्रदेशको सरकार प्रतिबद्ध रहेको कुरा दोहोर्याउन चाहन्छु। र यस सन्दर्भमा मेरो गठबन्धनको प्रदेश सरकारले आवधिक योजनाहरू जो 3 वर्षदेखि विकास गरेको छ यसलाई राम्रो परिमार्जन गरेर व्यवहारमै देखिने गरिकन जनताले अनुभूत हुने गरिकन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरालाई पहिलो प्रतिबद्धताकै रूपमा राख्न चाहन्छु। र हामीले एउटा समृद्ध लुम्बिनी प्रदेश र एउटा आत्मनिर्भर भएको प्रदेश, यो काल्पनिक नारा भन्दा पनि जे वस्तु देखिन्छ त्यही ढङ्गले नै आम जनताले अनुभूति गर्ने र प्रादेशिक संरचनाबाट लाभान्वित भएको अनुभूति दिलाउने कार्यलाई नै हामीले चाहिँ महत्त्वका साथ दिएका छौँ। त्यही कारणले हामीले पूर्ववर्ती सरकारले जे नारालाई व्यवहारिक बनाउने हामीले कोसिस गरेका छौँ र गर्दै जानेछौँ। र सङ्घीयताको प्रभावकारी कार्यान्वयनको लागि जोड दिएर सङ्घ, प्रदेश र स्थानीय तहलाई समन्वय गरेर सङ्घीयताका बाँकी थाती रहेका कार्यहरूलाई हाम्रो समयावधिभित्र गठबन्धन सरकारले आफ्नो जिम्मेवारीमा कहीँ कमी हुन नदिने कुरा पनि म सभामुख मार्फत सदनमा प्रतिबद्धता दोहोर्याउन चाहन्छु। यसै सन्दर्भमा प्रदेश सरकारको काम कार्यलाई प्रभावकारी कार्यान्वयनको निम्ति सरकारको विद्यमान संरचना जो छ, कैयौँ अव्यवहारिक जस्तो, कैयौँ जनतालाई अनुभूति नहुने जस्तो जो बनेको छ, हाम्रो गठबन्धन सरकारको पूर्णता सँगसँगै यसलाई व्यवहारिक र अनुभूति हुने गरेर विद्यमान संरचनाको ढाँचालाई राम्रो ढङ्गले हामीले व्यवस्थित गर्ने कुरा पुनः म सभामुख मार्फत दोहोर्याउन चाहन्छु। सभामुख महोदय, अत यस सरकारको तर्फबाट केही रणनैतिक प्रभावका योजनालाई हाम्रो प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउने साझा सङ्कल्पलाई प्रस्थान बिन्दु बनाएर आत्मनिर्भर प्रदेश बनाउने कुरामा कहीँ कसर बाँकी राख्दैन र हामीसँग रहेको जनशक्ति, हामीसँग रहेको आर्थिक रिसोर्स र हामीसँग रहेको सम्पूर्ण जनताकतलाई समेत ख्याल गरेर यसलाई व्यवस्थित ढङ्गले अगाडि लानेछौँ। यसमा सबैको, यो सभाको सबै मान्य सदस्यहरू, प्रतिपक्ष दलको पनि यसमा रचनात्मक भूमिका हुने र कमी कमजोरीमा औला ठडाएर प्रदेश सरकारले गर्ने कहीँ कमी कमजोरी हुन थाल्यो भने आफ्नो मूल्य र आदर्शलाई कडी बनाएर ठड्याउँदा आत्मसात गरेर त्यसलाई रूपान्तरण गर्ने अभियानमा कमी देखाउने छैन भन्ने कुरा दोहोर्याउन चाहन्छु। अहिले आशा गर्छु प्रतिपक्ष साथीहरूले पनि यसलाई चाहिँ सहयोग गर्नुहुने नै छ। विश्वास नदिनुपर्ने कारणै बन्दैन, किनकि सबैभन्दा लोकतन्त्र, संविधान र यसको प्रादेशिक अधिकारको निम्ति लड्ने सारथी राजनीतिक पार्टीको सहयात्री ताकतले नै आफ्नो गठबन्धन कायम गरेर नयाँ सरकारको गोरेटो निर्माण गरेर अगाडि आएको हो।
एमाले भने सूर्य चिन्हबाट निर्वाचित सांसद अजय शाही र विमला कुमारी ओलीलाई कारवाही नगरेको भन्दै बैठक अवरुद्ध गर्दै आएको थियो। मुख्यमन्त्रीले विश्वासको मत लिँदा 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा स्वतन्त्र राजनीतिक समूहका शाहीले नेकपा एमालेको सूर्य चिन्ह लिएर नवलपरासीबाट निर्वाचित हुनुभएको थियो। उहाँ अहिले लुम्बिनी प्रदेश सरकारको बिना विभागीय मन्त्री हुनुहुन्छ। 2076 सालमा भएको उपनिर्वाचनमा नेकपाकी उम्मेद्वार ओलीले पनि सूर्य चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँ नेकपा विभाजनपछि माओवादी केन्द्र रोज्नु भएको छ। दुवैजनाले एमालेको कारवाहीको अर्थ नरहेको बताउँदै आउनुभएको छ।
प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने मुख्यमन्त्री केसीले बताउनु भएको छ। साथै उहाँले समृद्ध प्रदेश खुसी जनताको नारा जनताले अनुभूति गर्ने गरी काम गर्ने र अघिल्लो सरकारले अघि सारेका योजना पूरा गर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश मन्त्री परिषदले अघिल्लो सरकारले पेश गरेका अर्थ सम्बन्धी दुईवटा विधेयक फिर्ता लिने निर्णय गरेको छ। अध्यादेशबाट ल्याइएको बजेट परिवर्तन गरी नयाँ बजेट ल्याउन यी दुई विधेयक फिर्ता लिने निर्णय भएको प्रदेश सरकारले जनाएको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले विधेयक फिर्ता सम्बन्धी यो अर्को सामग्री पठाएका छन्।
लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले अघिल्लो सरकारले पेश गरेर प्रदेश सभामा विचाराधीन रहेको 78-79 को प्रदेश सरकारको अर्थ सम्बन्धी कार्यान्वयन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री तथा सरकारका प्रवक्ता कृष्णध्वज खड्काले अध्यादेशबाट आएको र नयाँ सरकार बनेपछिको परिस्थितिमा उक्त अध्यादेश फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो।
यो 78-79 को बजेट को निम्ति हाम्रो बर्खे अधिवेशन चलिरहेको थियो। त्यो अवस्थामा त्यो बजेट सम्बन्धी सम्पूर्ण छलफल पुरा भइसकेपछि सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने बेलामा तत्कालीन सत्तापक्षले संसद बहिष्कार गरेर सदनमा प्रस्तुत गरेका विधेयकहरूलाई अलपत्र छोडेर संसदको अन्त्य गर्यो र उसले चाहिँ अध्यादेश मार्फत बजेट प्रस्तुत गर्यो। र अहिले परिस्थिति बदलिएको छ, सरकार बदलिएको छ। त्यसरी एउटा असंवैधानिक ढङ्गले अथवा संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर सरकारले जुन काम गर्यो त्यसको चौतर्फी ढङ्गबाट आलोचना पनि भइरहेको छ। बजेट सम्बन्धी थुप्रै प्रश्नहरू पनि उठिरहेका छन्। त्यसकारणले त्यो अध्यादेशबाट ल्याएको बजेटलाई परिमार्जन गर्नुपर्ने आवश्यकता पनि रहेको छ र संसदमा अलपत्र रूपमा अघिल्लो सरकारले अलपत्र रूपमा छोडेको ती विधेयकहरूलाई फिर्ता लिने निर्णय प्रदेश सरकारले गरेको छ र यही 1 गते 78-79 को प्रदेश सरकारले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने एउटा र दोस्रो 78-79 को प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई फिर्ता लिने र त्यस अधिवेशनमा पुनः फेरि बजेटलाई छलफल गर्ने सोच चाहिँ फेरि एउटा विधेयक प्रस्तुत गरेर छलफल गर्ने सोच यो सरकारले बनाएको छ।
त्यस्तै मन्त्री परिषद बैठकले प्रदेश सभामा विचाराधीन रहेको आर्थिक वर्ष 2078-79 को प्रदेश सञ्चित कोषबाट केही रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको छ। प्रवक्ता खड्काले संसदमा अलपत्र रहेका विधेयकहरूमाथि छलफल गर्ने योजना रहेको बताउनुभयो। त्यस्तै अघिल्लो सरकारले ल्याएको मुख्यमन्त्री ग्रामीण कार्यक्रम कार्यान्वयन नगर्न निर्देशन दिएको पनि प्रवक्ताले जानकारी दिनुभयो।
मुख्यमन्त्री ग्रामीण कार्यक्रमलाई अहिले हामीले त्यसलाई कुन रूपबाट त्यसमा पनि धेरै प्रश्नहरू उठिरहेका छन्। त्यसैले गर्दा त्यो कार्यक्रमलाई कुन मोडालिटीमा अथवा कसरी सञ्चालन गर्दा त्यसका समस्याहरू के छन् त्यसलाई पनि एउटा रिभ्यू गर्ने र फेरि पछि त्यति बेला नै त्यसलाई लैजाने सोच अनुरूप अहिले हामीले त्यसको कार्यान्वयन मात्रै रोकेको हो, त्यसलाई चाहिँ कार्यक्रम रोकेको होइन।
यस्तै मन्त्री परिषद बैठकले प्रदेश सभामा विचाराधीन रहेको आर्थिक वर्ष 2078-79 को प्रदेश सञ्चित कोषबाट केही रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको छ। संसदमा अलपत्र रहेका विधेयकहरूमाथि छलफल गर्ने प्रदेश सरकारको योजना रहेको छ। लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आर्थिक वर्ष 2077-78 मा शान्ति सुरक्षा, कानुन निर्माण, विपद व्यवस्थापन र सञ्चार क्षेत्रमा सहयोगसहित चारवटा कार्यक्षेत्रलाई मुख्य प्राथमिकता बनाएर काम गरेको थियो। त्यसमा अधिकांश काम पूरा भएको मन्त्रालयले जनाएको छ। 3वटा विधेयक मस्यौदा भएको र 45वटा राजपत्रमा प्रकाशन भइसकेका छन्। दर्शकवृन्द, आज हामीले लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गत आर्थिक वर्षमा गरेका क्रियाकलाप तथा चालु आर्थिक वर्षका योजना लगायत विषयमा केन्द्रित भएर लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्तसँग कुराकानी गरेका छौँ। अब हेरौँ हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आर्थिक वर्ष 2077-78 मा भएका कामहरूको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि यो मन्त्रालयले गर्ने कार्यक्षेत्रमा रहेर हामीले हेर्नुपर्ने हुन्छ। विशेष गरेर यो मन्त्रालयले चारवटा कार्यक्षेत्रलाई आधार बनाएको थियो गएको आर्थिक वर्षमा। एउटा शान्ति सुरक्षा सुदृढीकरण र व्यवस्थापन, अर्को विपद व्यवस्थापन, अर्को सञ्चार क्षेत्रको लागि सहयोगका कार्यक्रमहरू र अर्को कानुन निर्माणको क्षेत्र गरेर चारवटा क्षेत्रमा यो मन्त्रालयले काम गरेको थियो। शान्ति सुरक्षा अन्तर्गत विभिन्न 10वटा प्रहरीका भवनहरू निर्माण भइरहेका छन्, निर्माणाधीन छन्, सुरु भएका छन्। त्यस्तै गरेर 5वटा प्रहरीका बिटहरू निर्माण भएका छन्। प्रहरीको लागि 50वटा मोटरसाइकल खरिद गरेर हामीले वितरण गरेका छौँ। त्यसै गरेर 21वटा चारपाङ्ग्रे सवारी साधनहरू प्रहरीको लागि खरिद भएको छ। त्यस्तै गरेर दिगो शान्ति व्यवस्थापन अन्तर्गत विगतका द्वन्द्वका क्रममा घाइते भएका घाइते तथा अपाङ्गहरूको उपचार पनि यो मन्त्रालयबाट भएको छ। गएको आर्थिक वर्षमा 45 जना व्यक्तिहरूले त्यस्तो निःशुल्क उपचार सुविधा मन्त्रालयबाट लिनुभएको छ। त्यस्तै हाम्रो प्राथमिकता भनेको स्मार्ट सुरक्षा योजना हो। यस अन्तर्गत यो बुटोल मुकाम बुटोलमा रहेका महत्त्वपूर्ण मन्त्रालयहरूको परिसरमा VMS प्रविधिमा आधारित CCTV प्रणाली जडान गरिएको छ भने प्रदेशको राजधानी रहेको क्षेत्र लमहीदेखि भालुबाङसम्म को करिब 26 किलोमिटर क्षेत्रमा पनि VMS प्रविधिमा आधारित सुरक्षा CCTV प्रणाली जडान अन्तिम चरणमा पुगेको छ। यस्तै गरेर यो मन्त्रालयको अर्को कार्यक्षेत्र भनेको विपद व्यवस्थापन हो। विपद व्यवस्थापनमा अन्तर्गत यो प्रदेशभर गएको आर्थिक वर्षमा 475 घरधुरीलाई रु 2 करोड 5 लाख रुपियाँ विपदको लागि राहत प्रदान गरिएको छ। त्यस्तै विपद उत्थानशील समाज निर्माण गर्ने प्रदेश सरकारको सोच अन्तर्गत गएको आर्थिक वर्षमा जम्मा 7वटा गाउँपालिकाका अथवा पालिकाका 175 जना व्यक्तिलाई विपद प्रतिकार्य सम्बन्धी तालिम प्रदान गरिएको छ र त्यसबाट ती तालिम प्राप्त व्यक्तिहरूले विपदमा उद्धार गर्न सक्ने, त्यसपछि प्राथमिक उपचार समेत गर्न सक्ने खालको त्यो क्षमता, त्यो सिप हासिल गरेको अवस्था छ। त्यस्तै 6वटा जिल्लाहरूका विपद जोखिम क्षेत्रहरूको पहिचान भएको छ अथवा नक्साङ्कन गर्ने काम सम्पन्न भएको छ। त्यसै गरेर यो प्रदेशमा रात्रिकालीन अवतरण सुविधा सहितको एउटा हेलिप्याड निर्माण भएको छ। पहिलोपटक यो हेलिप्याड निर्माण यस्तो सुविधा सहितको, रात्रिकालीन सुविधा सहितको हेलिप्याड निर्माण चाहिँ यो प्रदेशमा निर्माण सम्पन्न भएको छ। त्यस्तै सञ्चार क्षेत्रको व्यवस्थापन अथवा सहजीकरण अन्तर्गत केही कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। गत वर्ष विभिन्न 51वटा रेडियोहरू मार्फत यो प्रदेशसँग जनतासँग प्रदेश सरकार नामक कार्यक्रम सञ्चालन भएको छ। त्यस्तै टेलिभिजन कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। त्यस्तै सामुदायिक रेडियो प्रसारक महासङ्घको भवन निर्माणको लागि सहयोग रकम उपलब्ध गराएर दाङको लमहीमा भवन निर्माणको काम सम्पन्न भएको छ। त्यस्तै गरेर महत्त्वपूर्ण काम अर्को सञ्चारकर्मी सम्मान कार्यक्रम रहेको थियो। यो कार्यक्रम अन्तर्गत यो प्रदेशको सञ्चार क्षेत्रमा योगदान पुर्याउनु भएका विभिन्न सञ्चारकर्मीहरूमध्ये यो वर्ष 4 जना सञ्चारकर्मीहरूलाई सञ्चारकर्मी सम्मान कार्यक्रमबाट हामी सम्मान गरेका छौँ। त्यस्तै विभिन्न 4वटा पत्रकार महासङ्घका भवनहरू मर्मत गर्ने कार्यमा यो मन्त्रालयले सहयोग गरेको छ। त्यस्तै यो वर्ष असाध्यै महत्त्वपूर्ण र सम्झनायोग्य काम भनेको थारू र मगर जातिको वृत्तचित्र निर्माण हो। यो मन्त्रालयको सहयोगबाट थारू र मगर वृत्तचित्रको निर्माण सम्पन्न भएको छ। नेपाल टेलिभिजन कोहलपुरले त्यो कार्यक्रम त्यो वृत्तचित्र उत्पादन गरेको थियो। त्यस्तै लुम्बिनी प्रदेशको बारेमा जानकारी दिने लुम्बिनी प्रदेशको एउटा वृत्तचित्र पनि निर्माण भएको छ। त्यस्तै गरेर अरू तीनवटा वृत्तचित्रहरू प्रदेश सरकारका विगत स्थापनाकालदेखि अहिलेसम्मका विभिन्न गतिविधिहरू समेटेर अनि यो वर्षको स्थापना दिवस र प्रदेश एक्सपो को समेत गरेर तीनवटा अरू वृत्तचित्रहरू पनि निर्माण भएका छन् र ती वृत्तचित्रहरूले यो प्रदेशको गतिविधिलाई पछिसम्म पनि सुरक्षित राख्ने हिसाबले त्यो वृत्तचित्र निर्माण भएको छ यो आर्थिक वर्षमा। त्यस्तै कानुन निर्माणतर्फ पनि हाम्रो मन्त्रालयको महत्त्वपूर्ण कार्यक्षेत्र रहेको थियो। त्यस अन्तर्गत विभिन्न तीनवटा विधेयकहरू यो वर्ष मस्यौदा भएका छन्। त्यस्तै 45वटा राजपत्रहरू प्रकाशन भएका छन्। 45वटा विभिन्न किसिमका राजपत्रहरू प्रकाशन भएको हो। र यसै समग्रमा हेर्दाखेरि हाम्रो गएको आर्थिक वर्षको अर्थात् आर्थिक वर्ष 2077-78 मा यो मन्त्रालयको चालुतर्फ यति काम गरिरहँदाखेरि चालुतर्फ 62% खर्च भएको छ भने पुँजीगततर्फ 39% खर्च भएको छ र समग्रमा 47%, करिब 47% यो मन्त्रालयको खर्च भएको देखिन्छ। यसरी रकमको हिसाबले हामीले 47% प्रगति यो मन्त्रालयले हासिल गरेको छ भने धेरै कार्यक्रमहरू यो वर्ष सुरुवात भएका छन्, सम्पन्न भएका छन्। यी बाहेक अरू साधारण किसिमका कार्यक्रमहरू जस्तो विभिन्न सभा समारोहहरूको व्यवस्था पनि यो मन्त्रालयबाट भएको छ। विभिन्न दिवसहरू पनि यो मन्त्रालयको संयोजकत्वमा मनाइएको छ। त्यस्तै सातै प्रदेशका माननीय आन्तरिक मन्त्री र सातै प्रदेशका आन्तरिक सचिव र यो मन्त्रालयका सबै सचिवहरू संलग्न भएको, समावेश भएको एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामीले 3 दिने अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ आर्थिक वर्ष 77-78 मा। त्यसबाहेक मन्त्रालयमा यो मन्त्रालयमा भिडियो वाल जडान गर्ने काम सम्पन्न भएको छ भने स्मार्ट नागरिक बडापत्र त्यो पनि हामी जडान गरेर यसलाई कामलाई व्यवस्थित बनाएका छौँ। बजेटको हिसाबले हेर्दाखेरि हामी पुँजीगततर्फ त्यति धेरै प्रगति गर्न सकेनौँ। यसका पछाडि धेरै कारणहरू छन्। जस्तो हाम्रो मन्त्रालयको मातहतमा कुनै कार्यालयहरू छैनन्। हामीले जति पनि निर्माण सम्बन्धी कामहरू गर्छौँ सङ्घीय सरकारका एकाइहरू मार्फत हामीले गर्ने गर्छौँ। त्यो भनेको नेपाल प्रहरीका युनिटहरू मार्फत हामीले त्यो कामहरू गर्ने हो। त्यो काम गर्नको लागि गृह मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति हामीलाई आवश्यक पर्थ्यो र त्यो स्वीकृति लिनको लागि केही समय लाग्यो हामीलाई। त्यस्तै गरेर स्वीकृति पाइसकेपछि पनि नक्सा, डिजाइन आदिका कुराहरू गर्दा र बजेट व्यवस्थापन गर्दा गर्दै हामीलाई केही समय चाहिँ त्यसमा लाग्यो। त्यो कारणले गर्दाखेरि अलिकति हामीलाई यो काम समयमै सुरु गरेर काम अगाडि बढाउनमा कठिनाइ भयो, जसको कारणले गर्दाखेरि पुँजीगततर्फको बजेट अलिकति कम खर्च भयो। त्यस्तै गरेर अर्को हामीले पुँजीगततर्फ राखेकै तालिमका कार्यक्रमहरू थिए। द्वन्द्व पीडितहरूको लागि केही तालिम हामीले राखेका थियौँ। त्यो वैशाखमा गर्ने गरेर हाम्रो प्लानिङ थियो, तर वैशाखदेखि कोभिड-19 को दोस्रो लहर प्रारम्भ भएको र निषेधाज्ञाको त्यही चरणमै, त्यही काम त्यही समयमै निषेधाज्ञा पनि समेत थपिएको कारणले गर्दाखेरि अलिकति त्यसमा खर्च हुन सकेन र पुँजीगततर्फ चाहिँ अलिकति कम खर्च भएको हो। तैपनि यो मन्त्रालयको कार्यक्षेत्रको हिसाबले शान्ति सुरक्षा व्यवस्थापन गर्ने काममा यो मन्त्रालय सफल भएको छ। गएको आर्थिक वर्षमा त्यस्तो अशान्ति हुने खालको अनुभूति नागरिक तहबाट भएन र अन्य मन्त्रालयका काम कारबाहीमा पनि सुरक्षाको कारणले अथवा शान्ति सुरक्षाको कारणले कुनै व्यवधान खडा भएन। त्यो हिसाबले हेर्दाखेरि हामीले शान्ति सुरक्षा व्यवस्थापन गर्ने जस्तो महत्त्वपूर्ण काममा यो मन्त्रालयले सफलता प्राप्त गरेको छ। यद्यपि शान्ति सुरक्षा कायम गर्ने भन्ने विषय मन्त्रालयको एकल प्रयासले सम्भव हुने होइन, यो समन्वयात्मक हिसाबले यसमा सफलता प्राप्त हुने हो। सबै निकायसँग सफलता समन्वय गरेर, त्यस्तै गरेर सुरक्षा निकायहरूसँग पनि कुशल समन्वय गरेर यो मन्त्रालयले शान्ति सुरक्षा कायम गर्ने कुरामा सफलता प्राप्त गरेको हो। त्यस्तै अब विपद व्यवस्थापनमा पनि सबै पीडितहरूलाई मन्त्रालयले राहत प्रदान गरेको छ, राहत व्यवस्थापन गरेको छ। यो काममा पनि हामीले सफलता पाएका थियौँ भन्ने मलाई लाग्छ। सङ्ख्यात्मक हिसाबले, बजेट खर्चको हिसाबले कम प्रगति देखिए पनि अनुभूतिको हिसाबले यो मन्त्रालयले महत्त्वपूर्ण सफलता हासिल गरेको छ भन्ने मलाई लाग्छ। अघिल्लो आर्थिक वर्षहरूमा विपदबाट पीडित भएका व्यक्तिहरूले राहत पाउनको लागि धेरै समय कुर्नु परेको भन्ने गुनासो थियो। त्यो गएको आर्थिक वर्षमा हामीले विपद राहत सम्बन्धी निर्देशिकामा पनि संशोधन गऱ्यौँ र छोटो छरितो तरिकाबाट राहत उपलब्ध गराउनेतर्फ हामीले काम सुरु गऱ्यौँ र समयमै हामीले ती सबै निवेदनहरू कलेक्सन गरेर यो मन्त्रालयमा पनि हामी कम्तीमा पनि 15 दिनमा कोष सञ्चालन समितिको बैठक बसेर यहाँ प्राप्त हुन आएका सबै निवेदनहरूमा छानबिन गरेर पठाउनु पर्ने राहत चाहिँ हामी समयमै पठायौँ र गएको आर्थिक वर्षमा हामीले सुधार गरेको कार्यक्षेत्र यो एउटा पनि हो।
प्रदेशको शान्ति सुरक्षा प्रभावकारी बनाउनेदेखि द्वन्द्वकालका घाइतेलाई सहयोग र उपचार गर्ने सम्मका काम मन्त्रालयले गरेको छ। मन्त्रालयले विपदमा परेका 475 घरधुरीलाई सहयोग गरेको छ भने 7वटा गाउँपालिकाका 175 जनालाई विपद प्रतिकारी तालिम, प्रदेशमा रात्रिकालीन अवतरण सुविधा सहितको हेलिप्याड निर्माण र विभिन्न ठाउँमा सीसीटीभी जडान समेत गरेको जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।